Mister Ganesh Rai. Topic is Mister Ganesh Rai. अब स्टार्टिङदेखि अहिलेसम्म मेरो आफ्नो जुन एनालाइज अथवा मेरो आफ्नो विचार, मेरो आफ्नो सोच Ganesh Rai as a leader for CAP है, अनि सिक्किम अब भावी भविष्यको हुन सक्ला एक दिन लिडर, चिफ मिनिस्टर अथवा होइन केही हुन सक्ने मान्छे जो चाहिँ अहिले क्याप पार्टीको हेड भनौँ, जसले सुरुवातदेखि अहिलेसम्म नडराइकन सङ्घर्ष गरेको देखिन्छ है। तर उसलाई डिस्क्रेडिट गर्ने मान्छेहरू चाहिँ आफ्नै टिमबाट मान्छेहरू आउने अनि जोइन गर्ने, पहिला अरू अरू पार्टीमा भएको हुन्छ उनीहरू है, अनि त्यहाँबाट अब भइहाल्छ कि केही बेनिफिट पाइहालिन्छ कि अथवा यसबाट मेरो क्यारियर बन्छ कि भनेर मान्छेहरू गणेश राईलाई ल हामी प्रमिस सहयोग गर्छौँ, हामी सहयोद्धा हौँ भनेर आएर अहिले छोडेपछि फेरि क्रिटिसाइज गर्ने, पार्टीको क्रिटिसाइज गर्ने मान्छे, त्यो नर्मल हो क्या सिक्किमको पोलिटिक्समा, त्यो नर्मल हो। तर as an Ganesh Rai, as a person, as a human being, मेरो विचारमा चाहिँ I think is a really really good decent human being हो, मलाई त्यस्तो लाग्छ। बोल्दाखेरि पनि उहाँको जुन अब एक्सप्रेसन छ है, बोल्ने शैली छ, उहाँको मुहारमा झल्केको हाँसो अथवा एउटा जेन्टल स्माइल छ, जोसँग पनि बोल्दाखेरि एकदम रेस्पेक्टफुल्ली बोल्ने, पोलाइटली बोल्ने, म त्यस्तो व्यक्ति, उहाँलाई म त्यस्तो व्यक्तिको रूपमा हेर्छु। अर्को कुरा चाहिँ के छ भने उहाँ सक्सेसफुल लिडर होला त, क्यापको लिडर होला त, सिएम होला त फ्युचर भन्ने कुरामा त्यो रिजल्ट समयले बताउने कुरा हो। तर एज अ व्यक्ति हामीले डिस्क्राइब गर्छौँ कसैलाई भने I think he is a really really genuine human being हो, मलाई त्यस्तो लाग्छ। अब किन त्यस्तो लाग्छ होला भनेर मान्छेले सोध्यो भने सोध्छ होला, किन भन्दा हेर्नुहोस्, क्याप फर्म गर्नुभन्दा पहिला पनि मिस्टर गणेश राईलाई अपर्च्युनिटी थियो एसकेएममा जाने। अगर एसकेएममा फाइदाकै लागि जानु थियो र अहिले लुटतन्त्र मचाउनु थियो र उसले पनि करप्सन गर्नु थियो भने मिस्टर गणेश राई अस्ति नै एसकेएममा गएर पनि अहिले मल्ली डाँडा एरियाको एमएलए पनि भइसकेको हुन्थ्यो। किनकि उसलाई अब सेकेन्ड टर्म पनि अब हात धोइवरी ल म चाहिँ एसकेएममा लागेँ भन्दा हुन्थ्यो, पैसाको लागि हो भने चाहिँ। तर मलाई यो लाग्दैन कि उसको पैसा नै एम हो भनेर मलाई लाग्दैन। उसको अभियसली उसको एउटा डिजायर, सिद्धान्त छ, जुन सिद्धान्त अथवा उसको जुन पोलिसी छ, आइडिया छ, सरकार यस्तो हुनुपर्ने भन्ने उसको जुन भित्री सोच छ नि, I think त्यो सोचलाई इम्प्लिफाई गर्न पाए, लागू गर्न पाए, सरकार बनाएर चाहिँ राम्रो गर्न पाए हुन्थ्यो भन्ने उसको व्यक्तिगत सोच छ, मलाई त्यो लाग्छ। तर भोलि गएर सङ्गठन कस्तो हुन्छ, सङ्गठनमा अरू व्यक्तिहरू आएर सङ्गठनलाई कस्तो बनाउँछन्, अरू कतिको मेच्योर छ कि छैन भन्ने कुरामा चाहिँ डिटेलमा जान सकिन्न, किनकि अब त्यो सबैलाई इन्डिभिजुअली बुझ्न सकिन्न होइन। मिस्टर गणेश राईलाई त्यो कतिजनाले एसकेएमकोले ओ यो त मिस्टर चामलिङको के अरे उयो हो, शिष्य हो भनेको लेखेको देखिन्छ एसकेएमको प्रायः जस्तोले। तर एसकेएमकोले चाहिँ के गर्दैन, आफू अनुहार चाहिँ ऐनामा हेर्दैन कि, किन भन्दा मिस्टर गोले पो शिष्य हो त, जसले चाहिँ एक्ज्याक्टली त्यही कपी गरिरहेछ, जसले 25 वर्षको सरकारमा गरेको त्योभन्दा डरलाग्दो खुङ्खार गरिरहेछ, भिक्टिमाइजेसनदेखि लिएर लुटतन्त्र मचाइरहेको छ, त्यस्तै नै गरिरहेछ। त्यो हुन्छ नि हरेक विभागमा एसडिओ कुनै के के कुनै के के त्यो खाने हुनु नि, कमिसन खाने आफ्नो कार्यकर्ताहरूलाई लगाइदिएको छ। त्यो पहिला पनि त्यस्तै थियो त, के चाहिँ बदल्यो त परिवर्तन? अर्को कुरा उसले सिकेको कहाँबाट होला त मिस्टर गोलेले? त्यहीँबाट तिन तिनचोटि मन्त्री भएको मान्छे हो। मिस्टर चामलिङको भक्त नै हो अथवा मिस्टर चामलिङको एकदमै राम्रो स्टुडेन्ट को हो भन्दाखेरि चाहिँ मिस्टर गोले नै हो, शिष्य चाहिँ उही हो। त्यहाँबाट अरू पनि शिष्यहरू अहिले एसकेएममै छन्। त्यो भएर चाहिँ गणेश राई त एउटा सानो कार्यकर्ता नै हो। अब हामीले जान्दाखेरि ऊ कार्यकर्ता हो, उहाँ त सानोतिनो कार्यकर्ता हो। अनि उहाँ एउटा अब भनौँ न अवार्डी हो मान्छे त्यो पञ्चायतमा। उसको त ट्र्याक रेकर्ड त्यति नराम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है। उहाँको वाइफको कार्यकाल हेरेर उसलाई जज गर्न मिल्दैन, उनीहरू व्यक्ति फरक हुन् दुईजना, बुढाबुढी भएर के भएर, तर सोच त आफ्नो आफ्नो हुन्छ नि त। अनि मैले यसो हेर्दा अहिले क्याप पार्टीमा सुरुवातदेखि अहिलेसम्म एक्लै लिडर गरेर सङ्घर्ष गरेर अहिलेसम्म पनि हिजो पनि देख्दै थिएँ त्यहाँनिर गएर मेमोरेन्डम चढाउन जाने, बोल्ने, मिडियामा आएर अगाडि लिडरसिप सो गर्ने एकदम राम्रो कुरा हो त्यो, एकदमै पोजिटिभ हो त्यो कुरा। अनि क्यापको जति पनि इमान्दार मान्छे छन् उनीहरूले चाहिँ प्राउडै हुनुपर्ने हो आफ्नो नेता, आफ्नो लिडरप्रति चाहिँ। I think he is a decent human being, मलाई त्यो लाग्छ है। म क्यापको सपोर्टर पनि होइन, कसैको सपोर्टर होइन, म क्रिटिसाइज पनि गर्छु मौका पऱ्यो भने कोही बेला होइन, गलत।
देखियो भने। तर सही व्यक्तिलाई सही भन्न हामीले जान्नुपर्छ कि हामी कुनै बायस होइन। इन्डिपेन्डेन्ट व्यक्तिले चाहिँ इन्डिपेन्डेन्टली मान्छेलाई एनालाइज गरेर ऊ कस्तो हो, कस्तो सोच राखेको छ, कस्तो विचार होला भन्ने कुरामा इन्डिपेन्डेन्टली आफूले बोल्न सक्नुपर्छ क्या। त्यो पार्टीको लागि, फाइदाको लागि कसैलाई त्यो तल झार्ने, कसैलाई गलत भन्ने, कसैलाई करप्ट भन्ने, त्यो चाहिँ गलत हो। अब त्यसमा मिस्टर गणेश राईको अर्को के छ भने उसले चाहिँ त्यति नै करप्ट र त्यति नै अब पहिला करप्ट गरेको थियो अथवा कहीँबाट नराम्रो काम गरेको थियो भने अहिले एसकेएमले छोड्ने थिएन नि, उसलाई अस्ति नै व्यापार गरिसकेको हुन्थ्यो। अनि त्यो सबैभन्दा पोजिटिभ छ क्या मिस्टर गणेश राईको चाहिँ। अगर उसले त्यस्तै गलत करप्ट गरेको थियो भने अहिले उसलाई कडाकुडो पार्थ्यो। केही रेकर्ड भेटाएको छैन र नै अहिलेसम्म मिस्टर गणेश राई चाहिँ च्यालेन्ज गरेर बोलेर पार्टीलाई लिड गरेर बस्न सकेको हो। अर्को कुरा त हिम्मत हो, होइन। अनि सबै यसो हेर्छु, सबै क्याबमा आउने होइन, सुरुवातमा क्याबलाई भनौँ न क्याबसँग सङ्गठनमा बस्ने सुरु गर्ने मान्छेहरू एक साथीभाइहरू छोड्दै छोड्दै एउटा छोड्ने अर्को आउने, एउटा छोड्ने भइरहेको छ। अब हिजो त्यो के फुरी शेर्पा बहिनी दिदी होला, दिदीले पनि छोडेको देखेँ, अनि फेरि आएर उसले पनि अलिअलि क्रिटिसाइजै गरेको देखिन्छ। जो मान्छे चाहिँ घरि एउटा एसडिएफ, त्यहाँबाट एसकेएम, त्यहाँबाट फेरि आएर क्याबमा जोडेर फेरि छोडेर क्रिटिसाइज गर्छ नि, त्यो मान्छेको कुनै पनि वेट हुँदैन कि। मान्छेले फलो गर्ला, मान्छेले लाइक गर्ला, मान्छेले जे जे भन्ला, तर त्यो पोलिटिकल स्टेजमा चाहिँ उसको वेट हुँदैन कि। वेट कसको हुन्छ भन्दा सङ्घर्ष गर्ने मान्छेको हुन्छ कि। उसलाई आत्मसम्मान पनि आफूले बोकेर हिँडेको हुन्छ कि, त्यो मान्छे हिम्मतिलो हुन्छ। अब मिस्टर भरत बस्नेतलाई पनि हेर्न सकिन्छ, जो हिम्मतिलो पनि हो होइन, आत्मसम्मान भएको मान्छे हो। तर I don't know why उहाँले चाहिँ त्यो क्याब छोड्नुपर्ने के थियो, त्यो मलाई थाहा छैन। उहाँको आफ्नो इन्डिभिजुअल चोइस होला अथवा विचार होला, म त्यसमा केही कमेन्ट गर्दिनँ। तर पार्टिकुलरली अगर गणेश राईको बारेमा बोल्नुपर्दा चाहिँ सिक्किमको जनताहरू सबैले एनालाइज गर्दाखेरि चाहिँ व्यक्तिको व्यवहारलाई एनालाइज गर्नु के, पार्टीको झन्डाको अथवा त्यो डिफ्रेन्स हेरेर होइन। मलाई के लाग्छ भने Mister Ganesh Rai, I don't know the CAP party whole है, तर मिस्टर गणेश राई चाहिँ उसको बोली शैली, उसको प्रेजेन्टेसन, उसको होइन स्माइल, उसको बोली शैली सबै कुरा हेर्दा I think he is a very very genuine, kind, generous human being हो जस्तो मलाई लाग्छ। र मलाई यो लाग्दैन कि घाटा छ उसलाई सपोर्ट गर्न अथवा उसलाई सिक्किम भनौँ न सिक्किममा एउटा अपोजिसनको लिडर मान्न घाटा छ जस्तो लाग्दैन मलाई सिक्किमेलाई। किनकि अहिले त अपोजिसनको मेन बोल्ने भनेकै मिस्टर गणेश राई र क्याब पार्टी देखिँदैछ नि त। अरूले त चुपचाप त्यति मुद्दा आफ्नै फाइदाको मुद्दा मात्रै लिएर हिँडेको हुन्छ। तर गणेश राईले प्रायः जस्तो अहिले एकदमै जनताको मुद्दाहरूलाई उठाएको देखिन्छ होइन, इम्प्लोइमेन्टको मुद्दाहरूलाई उठाएको देखिन्छ, हरेक मुद्दामा बोलेको देखिन्छ। सन्डेतिर पनि लाइभ, म त सबै लाइभ हेर्न त भ्याउँदिनँ, तर कोही कोही बेला यसो हेर्छु होइन, अनि त्यो मुद्दाहरू उठाएको देख्छु, अनि आइडियाजहरू सेयर गरेको देख्छु। अनि मलाई लाग्छ उहाँ चाहिँ डेफिनेटली एउटा चोइस नै हो जस्तो लाग्छ है। तर अब भोलि गएर जनताले कसलाई कस्तो मेन्डेट दिने हो, जनताको विचार के छ, जनताले होइन के आधारले भोट हाल्ने हो भन्ने कुरामा त अब हामी सबै कन्फ्युजै छौँ। किनकि यत्रो बेसी करप्सनदेखि पनि यत्रो बेसी के भन्छ अब भनौँ न सिक्किमभरि ड्रग र सुसाइडल रेट र अनइम्प्लोइमेन्टको क्राइसिसदेखि पनि अब त्यही पार्टीलाई भोट हालेको हालै गर्छ भने अब जनताले कसलाई म्यान्डेट दिन्छ भन्नेमा पनि कन्फ्युजै छ हामी सबै है। म चाहिँ कन्फ्युज छु एनिवे। तर एउटा पोजिटिभ के हो भने क्याब पार्टीले जति दुःख दिए पनि, सरकारले जति थिचोमिचो गरे पनि मिस्टर गणेश राईले डगेर एकदमै पार्टीलाई अहिलेसम्म जोगाएर राखेको देखिन्छ हो। So I'm pretty much happy with that. ल हो, मैले 1968 बिर्सेछु नि हौ। सो मलाई सोधिहाल्यो भने चाहिँ मलाई चाहिँ मान्छे व्यक्ति एज अ गणेश राई चाहिँ I think he's really really nice human being. त्यो भएर पर्सनली उसलाई गाली गर्नु चाहिँ एकदम बेकार हो। उसले सङ्घर्ष गरेको देख्दा चाहिँ मलाई खुसी लाग्छ। So anyway, have a good day and talk to you soon.